हिजो मात्रै मैले एउटा सोसियल मिडियामा भनौँ एउटा च्यानलमा मैले हेरेको थिएँ, बी पी बजगाईंज्यूले पनि हामीलाई भन्दै थियो यो ट्रेड युनियनको धन्दा भयो, ट्रेड युनियनको यो कतिवटा कुरोहरू बिजनेस भयो, यो बन्द गर्नुपर्छ भन्ने। म बजगाईंज्यूलाई पनि भन्छु, जुन चाहिँ औँलामा विष लागेको छ त्यो औँला मात्रै झर्छ बजगाईंज्यू। तपाईँलाई हामीले जिम्मेवारी पुरा गर्यौँ, हाम्रो कमानको श्रमिकहरूले भोट दिएर जिताएर पठाएको हो। तिम्रो सरकार छ दिल्लीमा, तिमीले बोल्ने ठाउँमा बोल्नुपर्छ। पश्चिम बङ्गालको विधानसभाभित्र तिमीले कतिपल्ट श्रमिकको लागि कुरा उठायो हौ आजसम्म? पश्चिम बङ्गालको विधानसभामा तिमीले कुन कुन श्रमिकको कुन कुन विषयमा चाहिँ कुरा उठाएको छौ? एउटा पनि उठाएको छैनौ त आजसम्म। जुन चाहिँ कुरा चाहिँ गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीमा उठ्ने कुरा चाहिँ तिमी त्यहाँ बोल्छौ। आज टाउको दुखेको दबाई चाहिँ तिमीले आज घुँडामा दल्दैछौ नि त, त्यो चाहिँ हुँदैन। त्यो कारणले गर्दामा हाम्रो श्रमिकहरूलाई पनि आह्वान गर्छु म, बुझ्नुपर्छ, श्रमिकले जान्नुपर्छ, सोच्नुपर्छ। हामीले झोला छाप तीन चारजना हल्लिँदै आउँछ, त्यसलाई भोट हालेर पठाउँदा चाहिँ अवस्था यस्तो भएको हाम्रो। भोट चाहिँ अर्कोलाई, काम चाहिँ हामीले गर्नुपर्छ। आज तपाईँले देखिरहनु भएको छ श्रमिकको निम्ति कसले अगाडि आएर बोल्दैछ, कसले काम गर्दैछ, यो तपाईँले बुझ्नुपर्छ। अनि बजगाईंज्यूलाई म भन्छु, तिम्रो दिल्लीमा सरकार छ, दिल्लीको निम्ति पनि हामी समस्त पहाड तराई र डुवर्सले हामीले जिम्मेवारी निभायौँ त। हामीले सबैजनाले 2019मा हामीले बीजेपीलाई भोट हालेर बीजेपीको सांसद बनाएर पठाइसक्यौँ त। गोर्खाल्यान्डको निम्ति पठाएको उसलाई हामीले बी पी बजगाईंलाई जति पनि समस्याहरू छ, श्रमिकको समस्या, यहाँको लोकल समस्याको निम्ति चाहिँ तिमीलाई चाहिँ त्यो भोट दिएर पठाएको हाम्रो श्रमिकहरूले। आज त्यो समस्या तिमीले कुरा गर्यौ, पश्चिम बङ्गालको विधानसभाभित्र कुरा गरेन। आज आएर प्रेस क्लबमा बोल्छौ, आज कुन कुन कमानतिर आएर बोल्छौ, त्यहाँ त जसले बोल्दा म जे बोल्दा भयो नि, तर विधानसभाभित्र तिमीले श्रमिकको पट्टाको निम्ति बोलेको छौ। आज विधानसभाभित्र तिमीले मिनिमम वेजको लागि बोलेको छौ। तिमी त हाम्रो जनप्रतिनिधि भएर गएको मान्छे हो त, तिमीले बोल्ने जग्गामा बोल न। आज जहाँ पायो त्यहाँ आएर बाहिर आएर बोल्नु होइन, तिमीले आवाज बुलन्द बनाउन त्यो भित्र श्रमिकको मिनिमम वेजको र पर्जा पट्टाको विषयमा एक शब्द पनि बोलेको छैनौ त। आज बोलेको छौ? बोलेको छैनौ त। आज त्यो जुन चाहिँ सरकारले कानुन पास गरेको छ त्यो पनि विधानसभाभित्रै पारित गर्यो, त्यति बेला विरोध गरेनौ त? विरोध गरेन त्यो विषयमा। गर्छौ भने पक्का तिमी बाउको छोरा, तिमी गोर्खा हो भने त त्यहाँ चाहिँ गर्दैनौ। बाहिर निस्केर आएपछि यो भएन त्यो भएन, बोल्ने ठाउँमा बोल्नुपर्छ, बोल्ने ठाउँमा बोलेको हुनुपर्छ। जो पायो आयो, जो पायो हावाको नेताहरू आउँछ आज कमानमा, इलेक्सनको बेलामा आउँछ। हामी भनेको त सबै नेताहरू आएर कमानमा आएर प्लान्टेसन लेबर एक्टलाई पनि बदली गर्छौँ भनेर, खोइ एक्ट बदली गरेको? आज तिम्रो सरकार छ, बीजेपीको सरकार छ आज दिल्लीमा, खोइ एक्ट पास गरेको आजसम्म? खोइ कानुन? त्यो कारणले गर्दामा बोल्नुभन्दा पहिला हेर्नुपर्छ, बुझ्नुपर्छ। अनि कमानमा आएर झुटो झुट फैलाउनु हुँदैन। रिलिफ फण्ड विषय लिएर पनि यहाँ धेरै चर्चाहरू आउँदैछ र यस विषयलाई लिएर पनि म के भन्न चाहन्छु भने जति बेला अनित थापाज्यू चेयरम्यान हुनुहुन्थ्यो, उहाँले आह्वान गर्नुभयो कमानवासीको निम्ति, उहाँले उठाइदिनु भयो नि त। तर उठाइसकेपछि बाँड्ने बेलामा चाहिँ सबै युनियन दिने दाताहरूदेखि लिएर हरेक सङ्घ संस्थाहरू लिएर कमिटी बनाइदिनु भएको छ, 15-16 जनाको कमिटी। आज त्यो कमिटीभित्रको कतिवटा कुराहरू नमिलेको कारणले आज बाँड्नु नसकेको हो नि त त्यो पैसा। कसैले भन्छ हस्पिटल बनाउनुपर्छ, कसैले भन्छ मिरिकको हस्पिटल बनाऊ, कसैले एम्बुलेन्स बाँड्नुपर्छ, कसैले भन्छ सिलगढीमा श्रमिकहरू जाँदाखेरि बस्ने एउटा भवन, श्रमिक भवन बनाउनुपर्छ। अनि कसको कुरा सुन्ने? म मात्रै हो। 19 दिन पहाडको चिया बगान लकडाउन भएको थियो, त्यसमा 3 दिन आइतबार काटेर 16 दिन पूर्ण रूपले लकडाउन भयो, 6 दिनको पैसा पायो, 10 दिनको पैसा पाएको छैन हाम्रो श्रमिकले। त्यो 10 दिनको लागि चाहिँ फुलफिल गर्नुको लागि त्यो 10 दिनको हाम्रो श्रमिकहरूले पैसा पाएन, त्यसलाई भरपाई गर्नुको निम्ति चाहिँ यो पैसा बाँड्नुपर्छ भन्ने त म मात्रै छु नि त। अनि 15 जना मान्छेले अरू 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 कुरा भन्छ, अनि भित्र अर्कै कुरा, कमिटीमा बस्नेहरूको कुरा मिलेको छैन। अन्त बाहिर आएपछि अनित थापाले पैसा खायो। अनित थापा अहिले बाँड्ने अधिकारमा छैन। अनित थापा आज चेयरम्यान होइन, आज अनित थापा चेयरम्यान सिटमा छैन, आज चेयरम्यान त अर्कै मान्छे छ त। अनि उहाँलाई गएर भन्नुपर्छ अब जो चेयरम्यान छ, आज त्यो पैसा अनित थापाको गोजीमा छ, त्यो पैसा आज अनित थापाको घरमा छ? छैन नि त।
त्यो छ जिटिएको एकाउन्टमा पनि छ त हौ। जिटिए भनेको दार्जिलिङ पहाडको सानो भन्दा सानो सरकारै हो नि त, मिनी सरकारै हो यो पनि जिटिए दार्जिलिङ पहाडमा। अनि जिटिएको एकाउन्टमा भएको पैसा अनित थापाले चाहिँ कसरी चलाउँछ? जति बेला हुँदाखेरि चाहिँ बाजिरह्यो, अब बाँड्छ भन्ने बेलामा त दुनियाँभरको यो बनाउनु पर्छ, त्यो बनाउनु पर्छ, एम्बुलेन्स, एक्सरे मेसिन, कुनै पनि कमानमा हस्पिटल छैन, डाक्टर छैन, एक्सरे मेसिन माग्नेहरू छौ। हावाको कुरा गरेर हुन्छ? कसरी गर्छ एक्सरे त्यहाँ, कसले गर्छ? यो सबै कुराले गर्दामा त्यो पैसा बाँड्नु नसकेको त्यति बेला। त्यसको बादमा इलेक्सन डिक्लेयर भयो, जस्तो इलेक्सन डिक्लेयर भयो त्यस्तो अनित थापाज्यूले त्यहाँको पोस्ट छोड्नु पर्यो। उहाँले छोड्नु भयो, छोडिसकेपछि आज उहाँले बाँड्न सक्छ? त्यो त सरकारको पैसा भयो, सरकारी पैसा भएर बसेको छ, त्यो पैसा खाएको छैन अनित थापाले। त्यसले गर्दामा आज अनित थापाले पैसा खायो भन्नु चाहिँ बन्द गर्नुपर्छ तिमीहरूले। यदि पैसा खाएको हो भने विनय तामाङज्यू पनि गएर जिटिए चेयरम्यान हुनुहुन्छ अहिले हाम्रो डिएम साहब, उहाँलाई भेट्नुभयो त, किनभने उहाँले पनि पैसा दिनुभएको थियो विनय तामाङज्यूले पनि। सबैले जसले देख्छ सबै गएर भेट्नुभयो त, खाएको छैन र पैसा। एकाउन्ट नम्बरदेखि लिएर ब्याङ्क सबै पासबुकदेखि लिएर सबै सार्वजनिक गरिदिनु भएको छ त। त्यो कारणले गर्दामा जुन पाए त्यही लान्छाहरू लगाइरहनु हुँदैन।